ल
अहिले चाहिँ जुनमा नि त्यतिकै त्यो उसमा खेल्दा जुनमा देखेको नि।
अलि नजिक जानु।
हो, म चिन्नुभयो त?
अनि यसो अनुहार हेर्दा तपाईँले त्यो भन्दा चाहिँ अनि मैले ठ्याक्कै अनुहार चाहिँ राम्रोसँग चिनेँ है। म त्यो चाहिँ अब हेरिरहन्छु क्या।
दाइले बल्ल चिन्नुभयो, यो राम्रो छ दाइ।
यो राम्रो भयो क्या, यो राम्रो भएछ क्या।
भनेको तपाईँले मेरी बासीको बटारी कान्छ भने
सबै चिन्छु अनि यसो
उहाँ मेरी
हेर्नुहुन्थ्यो,
हेर्दा अनि
बासैको चाहिँ कलाकार हो क्या त उहाँहरू।
हेर्नुहुन्थ्यो।
हेर्छु म।
अनि मेरी बासीको के
के हेर्नुहुन्छ हजुरले मलाई?
हजुर
के रे उहाँको नाम भन्नु त अलिकति।
बटारे बटारे भन्ने धेरै हेर्दा अब यहाँ अहिले चाहिँ कस्तो के भन्छ
बटाएर ठ्याक्कै याद गर्नुभयो,
हामी
भने त्यसमा चाहिँ बटारे भन्ने एउटा यसो अनुहार हेर्दा चाहिँ
हो, त्यहाँ अर्कै जस्तो टोपी सोपी लगाएर
दाइले बोलिदिनु एउटा, दाइले याद गर्नुहुन्छ ठ्याक्कै।
म अगाडि बढ्न चाहन्छु।
ओहो त्यो
तपाईँले भने नि राम्रो, सबै राम्रो है, हो भने त झनै राम्रो नि बुढा हो।
राम्रो
म चाहिँ प्रकाश दाईको पसलमा जुत्ता किनेर अगाडि बढ्न चाहन्छु बुढा हो।
हो
हजुरहरू पनि आउनु होला। यस्ता यो दाईको नि म फेरि फ्यान भने बुढा, मलाई कति रुवाउनु भयो नि हजुरले। तपाईँ हेर्नु भएको थियो हामीलाई नि
म यस्तो चाहिँ धेरै नछुटाइकन हेर्छु क्या, अलि हेर्छु।
हो
उहाँले त्यो टोपी अर्कै लगाएको हुन्थ्यो नि त, त्यही भएर मैले चिन्दै गाह्रो भएको
हो हो।
कस्तो राम्रो दाइ तपाईँ, ल आउनुहोस्, दाइलाई सपोर्ट गरिदिनु न ल प्लिज।
मलाई चाहिँ।
यो कालीमाटीबाट अलि अगाडि कुलेश्वरतिर आउँदै गर्दा नि यो कामना विकास ब्याङ्क छेउमै छ यो जुत्ता पसल, सानो काठमाडौँ।
हो, काठमाडौँ, फेरि काठमाडौँ नि छुटाउनु, काठमाडौँ छुट्ला, काठमाडौँ छुट्यो भने बर्बाद हुन्छ।
काठमाडौँ भरे भोजपुर जानु होला उहाँ।
फोटो खिच्ने हो दाइ?
फोटो खिचौँ न।
ल ल ल ल ल,
दाइ आउनुहोस् यहाँ।
ल खिचिहाल्नु।
ल कहाँ खिच्ने?
गुगल ड्राइभबाट भयो।
गुगल ड्राइभ यता कता दाइ?
विशेष गरी चाहिँ हामी दाइलाई भेट्न आएको, दाइले आज नयाँ बिजनेस गर्नुभएको लगभग 3 दिन मात्र भएको रहेछ।
त्यसो हुनाले हामीले अब एउटा दाइको फोटो खिचौँ ल। आहा कस्तो राम्रो क्यामेरा आएको है, वा ल दाइ दुइटा खिच्ने तिनवटा?
दुईवटै खिचिदिनु।
ल जुत्ता पनि देखिने खिच्नु हुन्छ ल।
तिम्रो लापरवाही गर्ने ल, अब यता ब्याकबाट खिचिदियो क्या दाइको, एउटा दाजुभाइको, मेरो दाइको त I love you यार मेरो दाइ।
ल thank you. फोन आएको एकछिन।
दाइ म तपाईँको यस्तो तपाईँ देखेर त के गरौँ कसो गरौँ भन्ने खालको यो बुढाको भिडियोमा जति पनि मैले त्यो भिडियोले हजारौँ कथाहरू बोकेको थियो, त्यहाँबाट धेरै कुरा सिक्न सकिन्थ्यो, धेरै कुरा बुझ्न सकिन्थ्यो, धेरै मान्छेको धेरै आँसु बगेको छ दाइको त्यो भिडियो।
हजुर हजुर हजुर, ए म कालीमाटी छु नि हजुर। हजुरलाई त धेरै फोन गरेँ जस्तो लाग्छ।
र विशेष गरी म एकदम आइडल मान्छु दिदीलाई, विद्या दाइ दिदीलाई होइन।
मैले धेरै फोन गर्छु, तपाईँ
अनि विद्या दिदीको भिडियोबाट धेरै मान्छेका कथाहरू, लुकेका कथाहरू आज प्रकाश दाई जस्ता हजारौँ प्रकाश दाईहरूले चाहिँ नयाँ जीवन पाइरहेका छन्।
कालीमाटीबाट यता यतातिर साइडमा
एकदम सपोर्ट गरौँ, एकदमै यस्ता
के भन्छ
यही नम्बरमा
व्यक्तिहरूलाई चाहिँ सपोर्ट गरौँ, इमान्दारिताको पराकाष्ठा हो।
कुलेश्वर कामना विकास ब्याङ्क त्यही भएको।
दाइले लोकेसन पनि दिइरहनु भएको छ, क्या मजा छ एकचोटि है त।
हजुर हजुर कहाँ हजुर
ल ल हामी त्यहीँ आउँदैछ
मन्दिर यता हो।
मन्दिर होइन, कताबाट आउनु म भनिदिन्छु
होइन,
म
दिदी म।
20-25 मिनट ल।
हेलो हजुर नमस्कार, हजुर कताबाट आउनु लाग्नु भएको छ भन्नु त? हो कालीमाटीबाट हजुर अगाडि यता बल्खुपट्टि जाँदै आउनु होइन, बल्खुबाट आउँदा कामना विकास ब्याङ्क छ, त्यो माथिपट्टि तलपट्टि दाइको पसल छ है। होइन त तपाईँ अब अलि अगाडि नै आउनुपर्छ, हामी पनि त्यस्तै लोकेसन पत्ता लगाएरै आएको भर्खरै होइन।
गाउँमा सोध्नु भन्नु न,
कामना विकास ब्याङ्क तपाईँ उताबाट आउँदाखेरि लेफ्टपट्टि साइडमा छ हजुर, कन्टिन्यू आइरहनु भयो भने कामना विकास ब्याङ्कको तलपट्टि छ ल। हस् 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 हस्, वाउ दाइ बधाई छ तपाईँलाई, फोन आएर
मैले पनि तपाईँसँग यसो भेट हुन्छ भनेर सोचेको नि थिइनँ।
थिएन है दाजुभाइको भेट भयो।
हजुर
हामी नि भने दाइ म तपाईँलाई कस्तो भेट्न मन थियो, अब दाइले पनि हेर्नु हुँदो रहेछ, झन् खुसी लाग्यो।
म त्यो डेली हेरिरहन्छु क्या त्यो मेरी बासेहरू यस्तो यस्तो त्यस्तो चाहिँ।
हेर्नुहुन्छ अहिले हाम्रो सकस भन्ने सिरियल पनि आइरहेछ, शनिबार आउँछ भोलि।
तपाईँले खेल्नुहुन्छ है त्यसमा?
हो हजुर सकस
हाम्रो मम्मीले यति हेर्ने सबभन्दा मनपर्ने सिरियल त्यो चाहिँ।
हो, Okay okay thank you. सकस पनि अनि मेरी बासी अहिले हाम्रो मङ्गलबार आइरहेछ, मौका मिल्यो भने मेरी बासी अझ पनि हेर्नु होला।
हजुर म त्यस्तो चाहिँ हेरिरहन्छु क्या त्यो।
अनि मैले नि अलिअलि अभिनय गरिरहेको छु बुढा हो,
एकदम
एकदमै एक्साइटेड हुनुहुँदो रहेछ बुढा त।
एकदम मजा लाग्ने क्या त्यस्तो भन्दा। त्यो अहिले माग्ने बुढा भन्छ नि, माग्ने अनि त्यो के भन्छ धुर्मुस र अनि एउटा राजु
हो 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 हो, धुर्मुस, राजु मास्टर,
राजु मास्टर
मास्टर एउटा
तक्मे,
सर्से बतासे सुन्नुभएको छ?
त्यो एउटा सेतो जुत्ता भएको छ नि, के भन्छ त्यसको नाम के
ए दारीबा,
दारीबा हो,
दारीबा र अनि
काजी, गोप्ते काजी,
दारीबा र काजी, गोप्पे काजी।
काजी अनि एउटा के अरे त्यो पाडे पाडे भन्ने बुढो छ नि,
ए पाहाडे चाहिँ भद्रगोल सकिगोली हो, मेरी आमै नि भन्ने हो।
त्यस्तो त्यस्तो सबै हेरिरहन्छु क्या म।
हो वाउ, दाइले कलालाई एकदम माया गर्नु हुँदो रहेछ, हामीले पनि दाइलाई माया गर्नुको लागि आज यो ठाउँमा आएका छौँ। वास्तवमै दाइको सफलताको शुभकामना पनि दिँदै हामी मधु र म चाहिँ हामी खोज्दै खोज्दै यो ठाउँमा आएको। आज तेस्रो दिन रहेछ मधु।
तेस्रो दिन भयो। अब
हामी कस्तो भाग्यमानी, मधुले चाहिँ पत्ता लगाइसकेको रहेछ, जुत्ता किन्न पर्ने पनि थियो।
मैले फेसबुकमा देखेँ दाइले जुत्ता पसल खोल्नु भयो अरे भनेर त्यसमा जति फेसबुक पोस्टहरू देखेँ, अनि मलाई जुत्ता चाहिराख्यो, अनि मैले उहाँ वसुन्धरा थियौँ नि त हामी होइन, जुत्ता त कति पसल कटे कटे, तर हामी
वाउ, हो त। हामी वसुन्धरा अनि बानेश्वरै गयौँ नि, बानेश्वरबाट अनि होइन जुत्ता त त्यहीँ दाइका किन्ने, हामीलाई ठाउँ थाहा पाइँदैन होला जस्तो लागेको थियो।
हजुर।
मधुले पत्ता लगाएर फोन गरेर साथीहरूलाई पनि पत्ता लगाएर छ। जति पनि साथीहरूले चाहिँ फेरि दाइलाई एउटा कुरो भन्न मन लागिहाल्यो मलाई, मिडियामा चाहिँ यस्तो फेरि गलत प्रचार पनि नहोस्, हामीले कसै दाइको यस्तो दाइलाई बेचेर अथवा त्यो पैसा कमाउनु खोज्यो भने यो ठाउँमा छ, हामीले अरूलाई चाहिँ मानौँ कहिलेकाहीँ उनीहरू पनि दुई चार पैसा कमाउँछन् भने हामीले पनि कमाउनुको लागि कहिले पे गर्छौँ लिन्छौँ भने दाइको लागि विशुद्ध रूपमा
भन्नु न भनेको सिधा सिधा विज्ञापन गरिदिएको पैसा कहिलेकाहीँ हामीले पनि पाउँछौँ अन्त तर यहाँ चाहिँ विशुद्ध दाइलाई सहयोग गर्ने अनि आफूले पनि किन्ने त्यो प्रचार पनि गरिदिने, मान्छेहरूलाई थाहा हुन्छ एटलिस्ट भन्ने हिसाबले गरिदिए दाइ।
लिन्छौँ पनि। र अनि दाइले यही कुरा नै भन्न चाहन्छु र दाइले अझ बिजनेस व्यापार बिस्तारै सिक्दै पनि हुन्छ, नयाँ नयाँ हुनुहुँदो रहेछ, अलिकति कति कुरा जान्नु भएको छैन। दाइलाई कसैले पनि मिसयुज गरेर गलत प्रयोग चाहिँ कसैले पनि नगरिदिनु होला कृपया, बिन्ती छ। दाइ एउटा किनभने एउटा सोझो इमान्दार मान्छे हुनुहुन्छ जानी पनि।
दाइ बालुवाटार नगई नहुने भयो होइन।
अनि त्यसपछि चाहिँ त्यो भन्न चाहन्छु, दाइले पनि हाम्रो भिडियो हेर्नुहुँदैछ, म त दाइको भिडियो हेरेर त भिडियो पछि मन लाग्छ यार, म यहीँ बस्छु, दाइको नम्बर लिएर जान्छु, फोन गर्छु, केही पऱ्यो भने दाइले भाइलाई सपोर्ट मलाई भन्नु, म आउँछु।
धेरै हेर्छु क्या तपाईँको। हजुर हजुर।
अब दाइ बाठो भइसक्नु भने थाहा छ तपाईँलाई, खतरा डिल गर्नुहुन्छ दाइ। कति वर्ष भनेको 2200 हो, तपाईँलाई मिलाएर दिन्छु, कति दिनुहुन्छ दाइले सर मलाई। दाइले के भन्नुभयो भने दाइ कति वर्ष भनेको क्यामेरामा खिचिएन है हामी त्यो भिडियो, पछि खिच्यो अगाडि खिचिएन।
मलाई त याद थिएन त्यो चाहिँ।
दाइ कति वर्ष यो जुत्ताको भने 2200 हो, तपाईँलाई मिलाएर दिन्छु, 2100मा लानुहोस्।
दाइ होइन जान्नुपर्छ,
अनि दाइले के भन्नुभयो, अरू भए दिँदैनन् हेर्नुहोस्, अन्त पाइँदैन हेर्नुहोस्, यो छ नि क्वालिटी छ नि, लेभल छ नि।
बबाल छ भन्नुभएछ।
दाइले यसो भन्नुभयो। अनि दाइले के भन्नुभयो भने दाइसँग टेक्निक चाहिँ रहेछ क्या, जुत्ता किन्नेले मोजा त किनिहाल्छ, अनि जुत्ता र मोजा सँगै राख्नु भएको रहेछ, मोजा पनि राम्रो छ, 100को कति आउँछ थाहा छ तपाईँलाई, 3 जोड, ऊ त्यही भएर 3 जोड आउँछ, धेरै अब 100कै एउटा आउनु पनि छ भन्नुभएको छ दाइले।
बिस्तारै दाइले थप्दै पनि हुन्छ, बिस्तारै सामानहरू सबै लिने दिनेले पनि सपोर्ट गरिदिनु होला, म त्यो पनि भन्न चाहन्छु।
अनि दाइकोमा एउटा चिज फ्री छ,
दाइले ठुलो होलसेल गरेको हेरेर मन छ दाइ है, हजुरले ठुलो होलसेल अनि व्यापार गर्न जानु, बहिनी पनि सिकाउने खालको दिन बहिनी पक्कै पनि एक्टिभ छिन् बहिनी होइन, बहिनीले पनि अहिले हामीलाई के भन्दै छिन्, अहिले रमाइलो भयो
होइन उहाँले राम्रो सिकाइराख्नु भएको छ बहिनीहरूलाई। अघि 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 झन्डै बाहिरबाट खेदाउनु भयो हामीलाई,
होइन। बिचरा दुःख दिएर छ नि त अरूले है, धेरैले दुःख दिएर रहेछ कान्छी।
धेरैले दुःख दिएको बिचरा।
धेरै नै दुःख दियो नि त।
होइन नो नो नो, म त्यस्तो पऱ्यो भने मेरो नम्बर लिनु कान्छी, गाह्रो पऱ्यो भने दाइ है मलाई फोन गर्नु, म काठमाडौँमा चाहिँ मैले गर्नुपर्ने सहयोग मेरो दाइलाई म होलसेललाई पनि चिनाइदिन्छु जुत्ता, म सबैलाई होलसेल जुत्ता पसलदेखि लिएर सबै चिनाइदिन्छु दाइ, म त्यति सपोर्ट गर्न सक्छु हजुरलाई।
तर अब तर होइन म एउटा don't worry, उहाँ त व्यापारी नै हो फेरि, तपाईँलाई थाहा छैन।
तपाईँको भाइ छ।
ल बधाई छ तपाईँलाई, बधाई छ, रमाइलोसँग गर्नु, राम्रो गर्नुहोस्, अँगालो मारौँ एकचोटि गर्ल्याम्म अँगालो मारौँ त दाजु।
हस् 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 हस्।
Thank you दाजु, thank you.
वाह वाह वाह
राम्रोसँग गर्नुहोस्, राम्रोसँग प्रगति हुन्छ, भगवान्को कृपाले सबै राम्रो भइराखेको छ होइन त।
वाह, thank you thank you thank you thank you.
सबैले I love you all, A I love you भनिदिनु मलाई मिलाएर भनिदिनु, सबैले सपोर्ट गरिदिनु।
दाइलाई I love you भन्दै हामी चाहिँ भिडियोबाट बिदा हुन चाहन्छौँ।
हस् हस् हुन्छ।
हस् नमस्ते, हामी यति भन्दै अहिले अगाडि बढ्न चाहन्छौँ।
अब हामी अगाडि बढ्ने त, अगाडि बढौँ ल।
Thank you thank you, bye bye.